अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो जैविक चुम्बकत्व र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। र आज जुलाई 20, आजको दिनको लागि विषय छ बायोम्याग्नेटिजम, जैविक चुम्बकत्व। यो शब्द सरलीकृत कुण्डलिनी योगमा बारम्बार आइरहने शब्द हो र हामीले धेरै चिज यसको बारेमा जानिसकेका छौँ, तर जति जाने पनि यसका केही पक्षहरू उजागर हुन बाँकी हुन्छन् र त्यही गूढ जुन पक्ष छ यसको स्वामीजीले आजको विषयमा त्यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ। हामीले सामान्य रूपमा जुन जानिराखेका छौँ त्यो त हुँदै हो, तर त्यो अझै कसरी विस्तृत रूपमा कार्य गर्दछ हाम्रो शरीरमा भनेर आजको विषयमा स्वामीजीले चर्चा गर्नुभएको छ। हामी उहाँकै शब्दलाई लिँदै त्यसलाई केलाउँदै बुझ्दै अगाडि बढ्छौँ। उहाँ सुरुवात गर्दै हुनुहुन्छ के भने, हामी एउटा जीवित प्राणीलाई हेऱ्यौँ भने त्यो पाञ्चभौतिक हो भनेर हामीलाई थाहा छ। भनेको पृथ्वी तत्त्व छ, जल तत्त्व छ, ताप छ, वायु छ अनि आकाश छ। र सबैभन्दा सूक्ष्म भनेको तिनै आकाश कणहरू हुन्। ती आकाश कणहरू एउटा त शरीरमा पाञ्चभौतिक एउटा आकार दिनको लागि तिनै अरू अवयवहरूसँग अथवा हाम्रै जुन अङ्गहरू छन् त्यसमा मिलेर बसेका छन्। एउटा फ्री एनर्जी जुन बेला पनि चाहिने बित्तिकै प्रवाह हुने गरी, जताततै जाने गरी, जति बेला पनि उपलब्ध हुने गरी ऊर्जा प्रवाह भइरहेको छ ऊर्जा कणहरूको, त्यो पनि छँदैछ। त्यसैको केन्द्रलाई हामी आत्मिक केन्द्र भनेर भनिराखेका छौँ अथवा थ्री डाइमेन्सनल सेन्टरमा त्यो झुप्पा जस्तो भएर बस्दछ, किनभने सबैतिर त्यसैलाई केन्द्रबिन्दु मानेर त्यो सञ्चारित हुने हुँदा सबैभन्दा बढी घनत्व त्यो ऊर्जा कणको, जीवन शक्ति कणको त्यही हुँदछ। र यो सबै मध्येमा पाँचैवटा एलिमेन्ट्सहरू छ, भूतहरू छन् भन्छौँ हामी पञ्चभूतमा। तिनीहरूमध्ये सबैभन्दा सूक्ष्म भनेको, सबैभन्दा सानो भनेको के हो? जीवन शक्तिको कण हो, आकाश कण हो। अब यस्ता असङ्ख्य, अब यो करोडौँ अरबौँ, अब त्यो गर्न पनि नसकिएला किनभने त्यो अति सूक्ष्म छ। त्यो अरबौँ त्यस्ता पार्टिकल्सहरू हाम्रो शरीरभित्र आकाश कणहरू फैलिरहेका छन् र त्यो घुम्ने क्रममा, सञ्चारित हुने क्रममा, त्यो एउटा केन्द्रबिन्दु मानेर त्यो घुम्ने क्रममा त्यसले आफूबाट एउटा अझै सूक्ष्म ऊर्जा निश्रित गर्दछ। किन निश्रित गर्दछ? त्यो स्ट्याटिक अथवा स्थिरसँग घर्षणमा आउँछ अथवा आफ्नै शरीरका विभिन्न अवयवहरूसँग घर्षणमा आउँछ अथवा केही चिज हाम्रो शरीर कुनै अर्को बाहिरी चिजसँग सम्पर्कमा आउँदा त्यो खर्च हुनको लागि त्यो परिवर्तित हुँदछ, त्यो खिइन्छ भनौँ एक हिसाबले। हामी बारम्बार इँटालाई अर्को इँटामा घर्षण गर्ने हामी उदाहरण दिन्छौँ, त्यो धुलोको रूपमा झर्दछ, त्यो आफूमा ऊर्जा कणमा पनि छाप बस्दछ र धुलो जुन निस्किन्छ त्यो चाहिँ जैविक चुम्बकत्व भनेर हामी बुझौँ एकछिनलाई उदाहरणको लागि। तर यो अति सूक्ष्म छ, वेभको रूपमा छरिन्छ। त्यो वेभको रूपमा छरिँदाखेरि हाम्रा धेरै कार्यहरू पुरा हुन्छन्। जस्तो हामी केही चिज स्वाद लिइराखेका छौँ भने ऊर्जा कणहरू त्यहाँ आइपुग्दछन् अनि जुन स्वाद हामीले लिनुपर्ने हुन्छ त्यसमा केही ऊर्जा खपत हुन्छ। त्यो खपत हुने ऊर्जा चाहिँ बायोम्याग्नेटिजम खपत हुन्छ। अर्को उदाहरण, सजिलो उदाहरण भनेको ब्याङ्क अकाउन्टमा पैसा छ, त्यो ऊर्जाको सञ्चित हो। जुन खर्च गर्नलाई क्यास निकालेर एक्चुअलमा पैसा तिर्नुहुन्छ त्यो जैविक चुम्बकत्व हो। यस अर्थमा तपाईँले सिधै ब्याङ्कबाट पैसा निकालेर कहीँ सिध्याउनुहोस् अथवा अलिअलि गरेर तपाईँले सिध्याउनुहोस्, हाम्रो स्टकबाट त्यो खर्च भइराखेकै हुन्छ जताबाट पनि। र त्यो जैविक चुम्बकत्वको एउटा बल हुन्छ, शक्ति हुन्छ। त्यही शक्ति हामी यही स्वाद लिनमा अथवा केही कार्यमा हातले केही उठायौँ भनेदेखि त्यसमा पनि त्यही कार्य, त्यही शक्ति उपयोग हुन्छ। त्यो शक्ति कसरी हाम्रो अनुभवमा आउँछ अथवा त्यो कसरी काम गर्दछ अथवा त्यो शक्ति किन छ, उपस्थित किन छ भन्दा त्यो शक्ति जहाँ हाम्रो छ धेरै मात्रामा एउटा शरीरको परिधिमा बसिरहेको छ, त्यो र त्यो परिधिभन्दा बाहिर रहेको जुन कम घनत्वको यो हाम्रो ब्रह्माण्डीय क्षेत्र छ त्यसको बीचमा जुन फरक छ, पोटेन्सियल डिफरेन्स, त्यसको आधारमा यो फोर्स छ, हामी अनुभूति गर्न सक्छौँ। हाम्रो शरीरको तुरुन्तै बाहिर त खाली छ भन्छौँ नि हामी, त्यो खाली र हाम्रो शरीर जति छ त्यसको बीचको त्यो फरकको कारणले हामीमा त्यो शक्तिको फरक थाहा पाइन्छ। र त्यसै गरी यो त ग्रस रूपमा भयो। त्यसै गरी कुनै स्वाद लिँदाखेरि त्यो जिब्रोको जुन कोशिकाहरूले त्यो स्वाद थाहा पाउन खोज्छन् त्यसको बीचमा र त्यो चिनी हामीले राख्यौँ भने त्यसको भएको जति पनि अनुपातमा गुलियोको मात्रा छ त्यसको डिफरेन्सको रूपमा त्यो फोर्स, त्यसको फरकको रूपमा त्यो शक्तिलाई अनुभूति गर्न सकिन्छ। भनेपछि जे पनि हामी सुनिराखेका छौँ, आवाज आयो भन्छौँ, स्वाद आयो भन्छौँ अथवा कसैले छोएको थाहा पायो भन्छौँ, त्यो सबै हामीले व्यक्त गर्ने भाषिक तरिका मात्रै हो। हुनलाई सबै के हो, हाम्रो जीवन शक्ति जुन शक्ति हो त्यो जैविक चुम्बकत्वको रूपमा प्रकट भइरहेको छ, त्यो खर्च भइरहेको छ। दोस्रो पाटोमा के छ भने जैविक चुम्बकत्वको एउटा महत्त्वपूर्ण कार्यको बारेमा स्वामीजीले यहाँ बताउन खोज्दै हुनुहुन्छ। आज विषयको मूल मर्म पनि सायद त्यही नै हो, किन अरू धेरै चिज हामीलाई थाहा छ, यो चिज कतिपयले हामीले याद नगरेका होलाौँ। जैविक चुम्बकत्वको एउटा काम भनेको, महत्त्वपूर्ण काम भनेको केही पनि मन भनेर हामी जसलाई भन्छौँ, एउटा जैविक चुम्बकत्वको त्यो जुन फिल्ड छ, बायोम्याग्नेटिक फिल्ड क्षेत्र छ, त्यसको एउटा सानो अंश हो जुन सचेत छ र केही हामी कार्य गरिराखेका छौँ, जुन ब्रेनको हामी मस्तिष्क जुन भौतिक रूपमा छ त्यसको सहकार्यमा त्यसले कार्य गरिराखेको छ, त्यो पाटोलाई हामी मन भनिराखेका छौँ। तर जति पनि छापहरू छन्, हरेक क्रिया गर्दा हामी यत्तिकै बस्दा पनि केही स्वचालित क्रियाहरू भइराखेका छन्, त्यो सबै क्रियाहरूको केही छापहरू बसिराखेको छ र त्यो छाप फेरि रिप्ले गर्न मिल्ने गरी फेरि त्यहाँबाट सम्झी सम्झिकन त्यसलाई चाहिँ ओहो यस्तो भएको थियो है भनेर खुसी हुन अथवा यस्तो भएको थियो भनेर दुखी हुनको लागि फेरि त्यो रिप्ले गर्न मिल्ने गरी कहीँ रेकर्ड भएर बस्दछ र त्यो रेकर्ड राख्नको लागि काम गर्ने चिज यही जैविक चुम्बकत्व हो भन्नुहुन्छ। तर त्यो चिज बुझ्नको लागि स्वामीजी यहाँ हामीलाई बुझाउँदै हुनुहुन्छ ओजस। ओजस भनेको के हो? हाम्रो यो जुन शरीर छ त्यसमा जीवन शक्ति कण भनेर हामी जे भनिराखेका छौँ त्यो जीवन शक्तिको कणको स्रोत के हो? हामीसँग एउटा स्टक लिएर खर्च गर्दै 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 जाने हो भने त धेरै चाँडो यो सिद्धिन्छ होला, यति धेरै क्रियाहरू छन्। हाम्रा कतिपय अङ्गहरू त हामीलाई थाहै नपाई चलिरहेका छन्, दिमाग चलिरहेको छ, मुटु चलिरहेको छ, सास लिइरहेका छौँ, लिभर चलिरहेको छ, किडनी चलि, जसमा हामीले सक्रिय रूपमा हामीले सोचेर सचेत रूपमा केही गरेका छैनौँ। त यो गर्दा गर्दै त यो सिद्धिन्थ्यो होला भनेपछि हामीले जुन ऊर्जा प्राप्त गर्छौँ सधैँ, त्यो ऊर्जा कहाँबाट आउँछ? मूल रूपमा खानेकुराबाट आउँछ। र खानेकुराबाट आउँछ भन्नुको मतलब के हो भने खानेकुरामा जुन ऊर्जा छ, हामीले शरीरले केही क्रिया गरेर त्यसलाई, त्यो ऊर्जालाई आफ्नो ऊर्जा बनाउँदछ र जे खोस्टो छ त्यो जान्छ।
त्यो बनाउने क्रममा यसका चरणहरू छन्। स्वामीजी यहाँ भन्नुहुन्छ यो ऊर्जा कणहरू हाम्रो शरीरमा भित्र आइसक्यो र ऊर्जा कणहरू छन् भने त्यो घुम्दाखेरि निश्रित हुने लहरहरू पनि छन् जसलाई हामी चुम्बकीय भनेर भनिराखेका छौँ। ती ऊर्जा कणहरूमा सातवटा चरणको भनौँ, सातवटा तत्त्वको मर्म त्यसैभित्र लुकेको छ अथवा त्यसको सार त्यसमा छापिएको छ अथवा त्यसमा भरिएको छ। एउटा ऊर्जा कण कुनै गतिमा दौडिराखेको छ भने यसरी बुझौँ कि एउटा त्यसको वरिपरि केही सफ्ट चिज पनि सँगसँगै लिएर कुदिराखेको छ। केही चिज हामीले प्र्याक्टिकली हेऱ्यौँ भने पनि केही भनौँ न एउटा गुच्चा गुडाइदियौँ भनेदेखि जमिनमा अलिअलि धुलो मैलो पनि टिपेर त्यो गइराखेको हुन्छ। यहाँ जुन गतिमा जुन ऊर्जा कण, शक्ति कण शरीरमा सञ्चारित भइराखेको छ, त्यो सञ्चारित हुने क्रममा त्यो ऊर्जा जुन स्रोतबाट जुन चरणहरू पार गरेर सूक्ष्मतम बन्यो, त्यो सूक्ष्मतम ऊर्जाले, ऊर्जा कणले तिनै चरणहरूको सातवटा तत्त्वहरूको सार पनि बोकेको हुन्छ। छाप सातवटा तत्त्व भनेको के हो? अब यो आयुर्वेदमा र यो विज्ञान, अल्टरनेटिभ विज्ञानमा कुनै पनि खानेकुरा पच्दाखेरि सातवटा चरण पार गर्दछ भनेर भन्ने चलन छ। र त्यो सामान्यतया हामीले पनि कुरा गरेको छौँ, त्यो एनर्जी कन्टेन्टको आधारमा त्यो सत्य छ। जुन हामी खाना खान्छौँ पहिला त्यो रूपान्तरित भएर जुस बन्छ भनौँ, रस, र त्यो बनिसकेपछि जुसपछि रगत बन्छ भनेर भन्छ। त्यो रगतपछि मांसपेशी, मांसपेशीपछि बोसो, बोसोपछि हड्डी, हड्डीपछि हड्डीभित्रको मज्जा, अनि त्यो हड्डीभित्रको मज्जापछि अन्तिम जुनमा ऊर्जै ऊर्जा मात्रै भरिएको हुन्छ त्यसलाई हामी ओजस भन्दछौँ, त्यसलाई हामी ओजस भन्दछौँ। तर जुन ओजस भनेको जुन सार रूपमा खालि त्यहाँ अब अर्को हड्डीभित्र अथवा हड्डीको मासीभित्रको ऊर्जा भनेर हामी भनिराखेको छ, रगतमा कति ऊर्जा छ अथवा यो जुसमा कति ऊर्जा छ भनेर हामी जुन भन्छौँ अनुपातमा, ओजसमा कति ऊर्जा छ भनेको त्यो ऊर्जै ऊर्जालाई नै, ऊर्जा मात्रैलाई नै हामी ओजस भनिराखेका छौँ। र हरेक चरण पार गर्दाखेरि भनेपछि हामीले जस्तो खाना खायौँ त्यसमा जस्तो खालको ऊर्जा कणहरू र त्यसमा छापहरू अङ्कित भएका छन् त्यो खानेकुरामा, त्यो छाप सहितको ऊर्जा कण हामीले आफूमा भित्र्याइरहेका छौँ, किनभने क्यारेक्टराइज्ड वेभ हो। त्यसपछि जुस बन्यो भने त्यो बन्ने बेलामा शरीरको क्रिया र त्यो जुन चिज आयो जुस बन्दाखेरि त्यसको प्रारम्भिक गुण लिएर आयो त्यो आकाश कण, त्यसको आधारमा अर्को नयाँ क्यारेक्टराइज्ड वेभ बन्यो, अर्को गुणसहितको बन्यो। र त्यो सबै चरणहरू पार गर्दा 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 हामीमा जुन अन्तिम रूपमा जुन ओजस ऊर्जै ऊर्जा मात्रै बाँकी रहन्छ भनेको ऊर्जा कण पनि कम र बढी चाहिँ बायोम्याग्नेटिजम रहन्छ। हो, त्यो ऊर्जा ऊर्जै ऊर्जालाई मात्रै हामी ओजस भन्दछौँ, जुन चाहिँ धेरैजसो सेलहरू हामी जति पनि कोशिकाहरू शरीरको संरचनामा पढ्छौँ त्यो कोशिकाहरूलाई एक अर्कामा जोड्नको लागि त्यो एक्टोप्लाज्मिक कोटिङको रूपमा बसिराखेको हुन्छ। हामी बारम्बार भन्छौँ कि हाम्रो शरीरका हरेक कोशिकाहरू छुट्टा छुट्टै छन्, छुट्टा छुट्टै छन् भने त कसैले तान्दा त फुत्किनु पर्ने, त्यो किन फुत्किँदैन? किनभने त्यो हरेकलाई केहीले सिमेन्ट जसरी जोडेको छ। त्यो सिमेन्ट के हो? ओजस हो अथवा बायोम्याग्नेटिजम। त्यो एकदम प्योरेस्ट शब्द ओजस, purest in the sense, purest किन भनेको भने यो खालि ऊर्जा मात्रै छ। तर हामीले अघि भन्यौँ कि जुन हामी खाने कुराबाट सुरु हुँदै त्यो सारा सातवटा चरणको सार यसमा हुन्छ भनेपछि त त्यो खानेकुरा जस्तो खालको लिनुभएको थियो होला, त्यसको केही छापहरू त पक्कै अङ्कित थिए, पक्कै अङ्कित थिए। भनेपछि त्यो क्यारेक्टराइज्ड जुन गुणहरू छ, गुणहरू सहितको छाप हो यो। तर स्टिल यो सबैभन्दा सूक्ष्म भएकोले यो सबैभन्दा फ्री छ र ऊर्जै ऊर्जा मात्रै हो। हो, त्यस्तो ऊर्जा ऊर्जै ऊर्जा मात्र जुन छ त्यो सारा चरणहरूको सार सहित लिएर कहाँ बसेको छ भन्दा जहाँ केन्द्र छ, जुन केन्द्र मानेर ऊर्जा कणहरू घुमिरहेका छन् त्यही केन्द्रमा त सबैभन्दा बढी मात्रामा यो ओजस छ। अनि त्यो ओजस एउटा तलाउ जस्तो हुन्छ, एउटा कुण्ड जस्तो हुन्छ, जुन एउटा वेभ्सहरू अति सूक्ष्म तलाउ जस्तोमा त्यो तलाउलाई छुँदै ऊर्जा कणहरू त्यहाँबाट त्यो ऊर्जा सहित सारा शरीरमा त्यो परिधिमा चक्कर लगाउँछ। यसलाई राम्रोसित बुझौँ। त्यो एउटा कुण्ड, हामी त कुण्ड भनिराखेका छौँ, तर ऊर्जै ऊर्जा जुन स्प्रेडिङ वेभ्स भनिरहेछौँ हामी, ओजस अथवा बायोम्याग्नेटिक जुन ऊर्जा छ, जैविक चुम्बकत्व, त्यसको पुलमा, त्यसको तलाउमा डुबेर अलिकति त्यो जैविक चुम्बकत्व पनि बोकेर हरेकचोटि शरीरमा सञ्चारित हुँदा जीवन शक्ति कण, ऊर्जा कण चाहिँ शरीरमा घुमिरहेको छ। भनेपछि त्यो स्टोरबाट लिँदै शरीरभरि घुम्दै शरीरमा जहाँ ऊर्जा चाहिएको छ बायोम्याग्नेटिजम त्यहाँ पुर्याइराखेको छ। र त्यहाँ पुग्ने क्रममा यो जैविक चुम्बकत्वले के गरिराखेको छ, त्यही छापहरू जहाँ केही संवेदना आयो अथवा केही अन्तर्क्रिया भयो त्यति बेला त्यसको छाप त्यो जुन हाम्रो भनौँ इन्द्रियहरूले काम गरेको छ त्यो इन्द्रियमा, त्यो इन्द्रियबाट लिएर जहाँ पुग्दछ ब्रेनमा, त्यसबाट मनमा भन्छौँ हामी, त्यो जैविक चुम्बकत्व छरिएको रूपमा जुन घुमिराखेको छ त्यसमा, र अन्ततः जेनेटिक सेन्टर भनेर जुन भन्छौँ केन्द्रीकृत रूपमा शरीरको थ्री डाइमेन्सनल सेन्टरमा पनि रहन्छ। र यो त्यहाँ रहिसकेपछि त्यो छाप त्यो फेरि फेरि पनि निस्किन सक्दछ। फेरि फेरि पनि कुनै बेला हामी त्यस्तै खालको वातावरण भेट्यौँ भने पुरानो बिर्सिसकेको कुनै सङ्गीत गुनगुनाउन थाल्छौँ, गीत गुनगुनाउन थाल्छौँ। त्यो किनभने त्यो पहिल्यैदेखि भरिएको छ, त्यसले उपयुक्त वातावरणको जुन स्टिमुलस हामीले पायौँ भने त्यो फेरि हामीलाई उपलब्ध हुन्छ। त्यही भएर यहाँ स्वामीजी भन्नुहुन्थ्यो यो चाहिँ हाम्रो त्यो टाँस्ने टेप जस्तो, टेप गम लागेको जस्तो होइन, यो त टेप रेकर्डरमा जुन म्याग्नेटिक फिल्डमा हामीले रेकर्ड गरेको जस्तो हो, जसले फेरि त्यो पहिला रेकर्ड गरेको चिजलाई उस्तै दुरुस्तै उस्तै किसिमले फेरि मनमा निकाल्न सक्दछ, प्रतिबिम्ब निकाल्न सक्दछ, ती चल दृश्यहरू फेरि जस्ताको तस्तै, आवाजहरू जस्ताको तस्तै सुनाउन सक्दछ। र यसको अर्को पाटो के भने त्यसलाई ओभरराइड पनि गर्न सकिन्छ। त्यही भएर यसमा जुन म्याग्नेटिक फिल्ड छ, चुम्बकीयता छ, त्यसको कारणले गर्दाखेरि हाम्रो जैविक चुम्बकत्वले बाहिरी संसारको कुनै पनि स्टिमुलस, केही पनि चिज, सूचनाहरू त्यो ग्रहण गर्न पनि सक्दछ, त्यसलाई छापेर राख्न पनि सक्दछ, छाप बनाएर धेरै लामो समयसम्म, र कति लामो समयसम्म यो बिउ कोशिकाहरूमा अङ्कित भएर पुस्तौँ पुस्तासम्म ट्रान्सफर पनि हुन सक्दछ। भन्छन् नि कोही कोही, यसको हजुरबा खुब रिसा हुनुहुन्थ्यो, यो त नातिमा आइपुगेछ रिस भनेर। भनेपछि त्यो एउटा पुस्ता गायब भएर अर्को पुस्तामा पनि देखिन सक्ने गरी आउँदछ। अब यहाँ अघि भर्खर कुरा गरेको जस्तो टेप रेकर्डरमा जसरी काम गर्दछ, म्याग्नेटिक टेप, चुम्बकीय जुन टेप हुन्छ त्यो जसरी काम गर्दछ, त्यसै गरी ओजसको जुन हामीले कोटिङ छ भनेको ओजसलाई लिएर, ओजस सँगसँगै अथवा जैविक चुम्बकत्वलाई सँगसँगै लिएर ऊर्जा कणहरू दौडिँदाखेरि जब जस्तो किसिमको वातावरणीय प्रभाव आउँदछ अथवा जस्तो खालको ठाउँमा उसले जस्ता सूचनाहरू पाउँदछन्, त्यसको आधारमा भित्र विचारहरू आउँदछन्। हामी विचारको विश्लेषण गर्दा भन्दछौँ कतिवटा विचार आवश्यकता जनित हुन्छ। ओहो केही संवेदना आयो, त्यो संवेदनलाई हामी भन्दछौँ भोक लाग्यो। भोक लाग्ने बित्तिकै दिमागले के भन्छ, ओहो केही खानुपर्छ।
अनि यो के खानुपर्छ यति बेला त मलाई हिजो भर्खर यो खाएको, अब यो खान्न, यो चाहिँ बनाएर ल्याउनु पर्ला, ओहो त्यो त छैन, अब तुरुन्तै खानुपर्ने छ के भनेपछि एउटा विचारको जुन लहर आउँदछ त्यो के को आधारमा आउँदछ भन्दा जुन किसिमको सूचना प्राप्त भयो त्यसपछि त्यो ऊर्जा कण जुन जैविक चुम्बकत्व सहितको ऊर्जा कणले त्यो छाप बोकेर भित्र तलाउ जस्तो ठाउँमा पुरैमा लिएर जान्छ। त्यहाँ पुगेपछि त्यस्तै खालको जुन हामीसँग सङ्ग्रहित छन् पुराना रेकर्डमा, त्यसको साथ मिलेर त्यसले विचारहरू क्रिएट गर्दछ। हामीसँग पहिल्यै भोक लागेको बेलामा यस्तो यस्तो गर्ने भन्ने हामीमा पुरा स्टोरमा छ, यो यो थियो, र त्यसको आधारमा पहिला नगरेको चिज पनि गर्न सक्ने विचारहरू पनि त्यसैबाट थपिँदै जान्छन्। हामी भन्दछौँ कि एउटा नयाँ विचार भनेको त हामी भन्छौँ नि कतिपयचोटि नयाँ विचार भनेको हुँदै हुँदैन, जोडजाड हुन सक्छ। जोडजाड गर्दै जाँदाखेरि अलि धेरै पछि हेर्दाखेरि त अर्कै चिज नयाँ चिज बनेको जस्तो लाग्छ। भने दुईटा काठको टुक्रा लियौँ, दुईटा काठको टुक्रा कल्पना गर्दाखेरि कुर्सी बन्छ जस्तो लाग्दैन, त दुईटा काठको टुक्रामा बिस्तारै जोडजाड पार्दै पार्दै जाँदाखेरि अन्ततः एउटा कुर्सी बन्दछ। त्यो कुर्सीलाई एकदम नौलो थट्स, नौलो चिज भनेर सोच्यौँ भने हामीले बिचको चरणहरूलाई बिर्सिएको ठहर छ। त्यो कन्टिन्युटीलाई छोडिदिँदा मात्रै कुनै चिज नौलो लाग्ने हो। त्यही भएर विचार त्यसै गरी कहाँ हुन्छ, विचार एउटा पहिलो विचारमाथि थपिँदै थपिँदै एउटा एउटा चिज थप्दै गएर बन्ने हो। एकदम नितान्त नौलो विचार भनेको बाई इन्ट्युसन ध्यानमा बसेको बेलामा त्यो पनि पहिला कहिल्यै घटना घटिसकेको चिज कुनै बेला सडनली हामी कहाँ आउँदछ। स्वामीजीले एउटा चिज भन्नुभएको यहाँ स्मरण गरौँ, उहाँलाई इन्ट्युसन मार्फत सबै चिज त्यस्ता विषयहरू पनि उहाँले धेरै चिज लेख्नुभएको छ, जुन हामी युनिभर्सल फिल्ड, म्याग्नेटिक फिल्ड र भनौँ न यो कसरी कार्य गर्दछ पुरा ब्रह्माण्ड भनेर सबै चिज भन्नुभएको छ। भनेपछि हामीलाई जुन नितान्त यो मान्छेले त यो गर्नै सक्दैन भनेर भन्दछौँ, त्यो पनि पहिला कसैले गरिसकेको छ, त उसले गर्दाखेरि उसलाई लाग्छ नितान्त नौलो विचार ममा आइराखेको छ, तर त्यो विचार पहिला यो ब्रह्माण्डमा कहीँ घटित भइसकेको छ कुनै समयमा कुनै कालमा। त्यो भएर त्यो छापहरू, ब्रह्माण्डका हरेक छापहरू, सूचनाहरू हामीभित्र पनि कतै न कतै बनेर बसेका छन् र त्यसले त्यो तादात्म्य पायो भने ब्रह्माण्डीय त्यो छापसँग कुनै पनि बेला हामी त्यो विचारको रूपमा प्रस्फुटित त्यो हुन सक्छ हाम्रो मनमा, अनि त्यही अनुसार हामी कार्य गर्न थाल्छौँ। र त्यही बायोम्याग्नेटिजम भनेको फेरि सुरुलाई उहाँले एन्ड गर्दै हुन्छ, त्यही जीवन शक्ति कण यसै गरी घुम्दै घुम्दै जाने क्रममा आफ्नो शरीरमा मात्रै जुन हामीले कुरा गर्दछौँ यो सबै त चुम्बकीयता हो, जसको फ्रिक्वेन्सी लगभग लगभग ब्रह्माण्डकीय चुम्बकत्वसँग छ। तर किनभने यो शरीरको परिधिमा घुमिराखेको छ, शरीरभित्र घुम्दाखेरि जुन उत्पन्न हुने जुन ऊर्जा लहर हो त्यसलाई हामी जैविक चुम्बकत्व भनिराखेका छौँ। तर जैविक चुम्बकत्व हाम्रो शरीरको भनेर भन्दै गर्दा हामीले सम्झिनुपर्ने कुरा के हो भने हामीले जे लिइराखेका छौँ आहारको रूपमा त्यो सबै चरणबद्ध रूपमा हाम्रो शरीरका सबै अङ्ग प्रत्यङ्गहरू बनाउने क्रममा जुन चरण पारहरू गर्छन् त्यो सबै चिजको सार त्यसमा बसेको छ। र त्यही बसेको कारणले त्यसमा जुन छाप गहिरोसँग छ, यो कदकाठीको मान्छे, यस्तो खालको आहार गर्ने मान्छे, यस्तो खालको प्रवृत्तिको मान्छे, यो सबै गुणहरू त्यसमा भरिएको हुनाले त्यो जब अर्को प्रोजेनी आफ्नो सन्तानमा जान्छ लगभग त्यही जेनेटिक क्यारेक्टर भन्छौँ हामी अहिले शब्दमा, तर त्यही चिजले यो डिफाइन गर्दछ अर्को कस्तो हुन्छ भनेर। र एउटा जेनेरेसनमा एकदमै फरक किसिमको आचरण अथवा आहार विहार गर्यो अथवा फरक किसिमको जीवनशैली अपनायो भने त्यसपछि पुरानोलाई बिर्साएर नयाँ पनि हुन थाल्दो रहेछ। धेरैजसो स्टडी मेडिकल साइन्समा भएको छ, जस्तो क्यान्सरको अमेरिकामा जुन जापानिजहरू गइसकेपछि उनीहरू अमेरिकामा सेटल भइसकेपछि दुई जेनेरेसन पछिको जुन क्यान्सरहरू र रोगहरू देखियो त्यो जापानीहरूमा देखिने भन्दा पनि अमेरिकनहरूमा देखिने खालको देखियो भनेर भन्छ। र जति पनि यो क्यान्सरहरूको यो स्टोमक क्यान्सरहरू बढी सुरुमा अध्ययन र बढी नम्बर्समा चाहिँ जापानमा छ भनेर भनिन्थ्यो।
त्यो चिज बिस्तारै घट्दै गएको पाइयो अमेरिकामा बस्न थालेपछि। भनेपछि हामी भन्छौँ यो खानेकुराले होला भनेर, तर खानेकुराले कसरी, खानपिनले होला, जीवनशैलीले होला भनेर त्यसले कसरी भनेर भन्दाखेरि त्यो कसरीको यहाँनिर आज व्याख्या स्वामीजीले दिनुभएको छ। कसरी भन्दा त्यसको उत्तर के भने जस्तो जस्तो चिज हामी लिँदै जान्छौँ त्यसले चरणबद्ध रूपमा त्यसले क्यारी गर्ने जुन बायोम्याग्नेटिजम हुन्छ त्यसले नै हाम्रो शरीरको त्यो जुन छाप हो, चुम्बकत्व र जेनेटिक सेन्टरमा पार्ने छाप हो, त्यसले बनाउँदै जाँदो रहेछ। र त्यो बनाउँदै जाँदाखेरि किनकि तिनीहरू बिउ कोशिकामा पनि अङ्कित हुन्छन्, त्यो भएको कारणले अर्को जेनेरेसनमा जाँदाखेरि त्यो जिनलाई साइलेन्स गर्ने। अब विभिन्न आजकल त धेरै स्टडी भएको छ जसले प्रमाणित गरिराखेका छन् कि एउटा जेनेटिक फ्रेमवर्क मात्रै होइन, जेनेटिक फ्रेमवर्कलाई प्रभाव पार्ने खालको त्यो अरू प्रोटिनहरू हुन्छन् जसलाई बन्द गर्न, त्यसको एक्टिभिटीलाई रोक्न अथवा बढाउन सकिन्छ, हाम्रै आचरणले सकिन्छ, हाम्रो विचारको प्रवाहले सकिन्छ। त्यो सबै चिजले जैविक चुम्बकत्व आफ्नो प्रभावित हुन्छ र त्यसै अनुसार हामी, हाम्रो सन्तति, हाम्रो वरिपरिको परिवेश सबैलाई प्रभावित पार्न सकिन्छ। त्यही भएर जुन चुम्बकीय शक्ति जुन बनेको छ हाम्रो ऊर्जा कणहरूको प्रवाहले, त्यो हाम्रो शरीरमा भएकोलाई हामीले भनिराखेका छौँ, तर हाम्रो शरीरको आफ्नै स्रोत छैन। जुन स्रोत लिएर आएका थियौँ आमाको गर्भबाट, त्यो त तुरुन्तै सकिन्थ्यो होला हामीले अरू ऊर्जा खानेकुराको स्रोत नपाएको भए। त्यही भएर हामीले जे लिइराखेको छौँ, लिने स्रोत मूलतः खानेकुराबाट हो 80% जति, बाँकी ध्यान गर्नेहरूले सिधै ब्रह्माण्डीय ऊर्जा पनि लिन सक्नुहुन्छ। त्यो जसले ध्यान गरिरहनु भएको छ उहाँहरूले अनुभव गर्ने कुरा हो। र यहाँ स्वामीजी दुईटा जीवन शक्ति कण र जैविक चुम्बकत्वलाई छुट्याउँदै हुनुहुन्छ। यी दुईटा चिज फरक हुन्। एउटा पावर हाउस हो, एउटा पावर हो, अथवा एउटा पावर हाउस हो जहाँबाट ऊर्जा निश्रित हुन्छ, अर्को ऊर्जा हो जुन हामी प्रयोग गर्छौँ, जुन खपत हुन्छ, जसले चाहिँ भनेपछि ऊर्जा कणहरू घुम्ने क्रममा बिस्तारै खिँदै जान्छन्। यिनीहरू खिँदै धेरै घुम्दै गएपछि घर्षणले यो ऊर्जा लहरहरू उत्पन्न हुन्छन् र केही ऊर्जा लहरहरू खानेकुरासँगै मिसिएर आएका छन्। यो सबै मिसिँदा मिसिँदा हामी सुरुमा जन्मिँदा जस्तो थियौँ, पछि गएर अर्कै क्वालिटीको भइसकेका हुन्छौँ। त्यही भएर यो पुराना जो चलचित्रहरूमा देखाउँछन्, दुईटा जुम्ल्याहा बच्चा हुन्छन् अनि एउटा चाहिँ प्रहरीको घरमा पालिन पुग्छ, एउटा चाहिँ फटा बदमासको घरमा पालिन पुग्छ। त जेनेटिक कन्टेन्ट त उस्तै थियो लगभग, तर त्यो परिवेशले फरक पार्दो रहेछ। त्यही भएर त्यो चिज बुझौँ कि यो जैविक चुम्बकत्व हाम्रो शरीरमा काम गरिराखेको छ, तर कस्तो आहारबाट हामीलाई प्राप्त भएर, किन मूलतः हामीले जे कस्तो सम्पर्कमा हामी छौँ मानिसहरूको, त्यसले फरक पार्दछ। किनभने त्यसरी पनि हामीले प्रत्यक्ष रूपमा चुम्बकत्व विचारको लहरको रूपमा हामीले प्राप्त गरिराखेका छौँ। त्यही भएर जैविक चुम्बकत्व र ऊर्जा कण फरक हो। यो ऊर्जा कण भनेको पावर हाउस हो, यसले एनर्जी प्रदान गर्दछ, तर जैविक चुम्बकत्व भनेको त्यो एक्चुअलमा खर्च हुने, सही मानेमा त्यो खर्च हुने ऊर्जा चाहिँ जैविक चुम्बकत्व हो, जसले हाम्रो शरीरका सबै कार्यहरू पुरा गर्दछन्। धेरैजसो स्वचालित छन्, भइराखेका छन्। र यसको जब कम हुन थाल्छ ऊर्जा, हामीलाई थाहा छ कि एउटा 40-50 वर्षको उमेरपछि बिस्तारै हामी पचाउन सक्ने क्षमता शरीरको कम हुन्छ। भनेको खानेकुरामा भएको ऊर्जालाई आफ्नो ऊर्जा बनाउन जुन हाम्रो मेसिनरी छ त्यो चाहिँ कमजोर हुँदै जान्छ। र त्यो हुँदै गएपछि जब ऊर्जा कण कम हुन्छ, जैविक चुम्बकत्व कम हुन्छ र पहिलो इफेक्ट बुढ्यौलीको इफेक्ट भनेको चाउरी पर्नु। चाउरी पर्नु भनेको छाला र त्योभन्दा मुनिको जुन टिस्युको बिचमा जुन गम थियो, सिमेन्ट थियो, त्यो कम हुँदै गयो। दुईटा एक अर्कामा स्लाइड हुन थाल्यो। अब दुईटा खोल, एउटा खोलमाथि अर्को खोल राखे जस्तो देखिन थाल्छ। त्यो जैविक चुम्बकत्व कम भएर र धेरै पुराना ज्ञानी योगीहरूलाई देख्यो भने ओहो युवा अवस्था जस्तो जुन यौवनपना जुन बाँकी रहन्छ त्यो किन देखिन्छ? किनभने जैविक चुम्बकत्व यथेष्ट मात्रामा छ र त्यही ऊर्जा, खर्च हुने ऊर्जा, शरीरलाई सम्हालेर राख्ने ऊर्जा, त्यो चाहिँ जैविक चुम्बकत्व हो।
आजको विषय एकदम सटिक एउटै मात्रै चिजमा थियो र यसलाई यतिमै विराम दिउँ। जैविक चुम्बकत्व र यो शक्ति कणको भिन्नतालाई थाहा पाएर त्यसै गरी हामीले आहार विहार, हाम्रो सत्सङ्ग भन्छ नि, हाम्रो कस्तो खालको सङ्गत छ त्यसलाई याद गरेर हाम्रो जीवन सही रूपमा सञ्चालन गर्ने कोसिस गरौँ। आजलाई यतिमै मैले यो विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, आजको यो राम्रो प्रस्तुतिको लागि। यो बायोम्याग्नेटिजम हामी हाम्रो स्काईको कोर्समा हामी धेरैपल्ट यो कुरा गर्छौँ र यो साह्रै महत्त्वपूर्ण चाहिँ इलिमेन्ट हो हाम्रो शरीरको लागि। शरीरको सञ्चालनदेखि लिएर यो पुस्ता पुस्तासम्म हाम्रा गुणहरू लैजाने क्षमता भएको हो र शरीरको हरेक कोशिकालाई चाहिँ यसले टाँसेर राख्ने क्षमता भएको बायोम्याग्नेटिजम यति महत्त्वपूर्ण छ। राम्रो पक्ष के छ भने यसलाई चाहिँ मेन्टेन गर्न सकिने रहेछ उचित आहार विहारबाट, उचित चिन्तनबाट। र यो जुन टेप रेकर्ड जस्तो काम गर्छ र भरको छाप लिएर यही जिन्दगीमा पनि हामीलाई यसले गाइड गरिरहेको हुन्छ यही जिन्दगीमा, र बाँकी अर्को सन्ततिसम्म यसले पुर्याउँछ। यति वैज्ञानिक कुरा हो। राम्रो पक्ष के हो भने यसलाई यही जीवनमा यदि केही यसमा नकारात्मक छाप छन्, नकारात्मक गुण छ भने त्यसलाई यही जीवनमा हामी रूपान्तरित गर्न सक्छौँ, आफ्नो सोचबाट, आफ्नो आहार विहारबाट गर्न सक्छौँ। त्यस कारणले पनि ध्यानको धेरै महत्त्व हुन आउँछ, किनभने ध्यान गर्दाखेरि जुन सकारात्मक सोच उत्पन्न हुन थाल्छ त्यसले यसलाई नकारात्मक छापबाट सकारात्मक छापतर्फ लैजानको लागि ठुलो भूमिका खेल्छ। त्यस कारणले पनि आजको यो विषय साह्रै महत्त्वपूर्ण हो, खास गरी हामी यसका साधकहरूको लागि। र जति यसलाई हामी मनन गर्छौँ त्यति हाम्रो साधना परिपूर्ण हुँदै जान्छ, उपलब्धि हुँदै जान्छ। र यही सबैलाई यही उपलब्धि प्राप्त होस् भन्ने कामना गर्दै हामी यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर रोजनलाई धन्यवाद दिउँ। साथीहरू, Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। कुनै साथीले केही अनुभव बाँड्नु छ अथवा केही प्रश्न छ भने राखौँ।
नमस्कार हजुर दुवैजनालाई।
नमस्कार छ नवीनजी।
हजुरको यो अघिदेखि कुरा सुनिरहँदाखेरि दिमागमा खालि दुईवटा मात्र कुरा घुमिरहेको थियो कि मेरो चाहिँ। एउटा चाहिँ शिवपुरी बाबालाई सम्झिरहेको थिएँ, जो 134 वर्षसम्म बाँच्नुभयो। उहाँको खानाको रुटिनमा चाहिँ बेलुकाको एक ग्लास दुध मात्र थियो कि दिनको। अनि जो ओजसको कुरा सुनिरहँदाखेरि चाहिँ उहाँले आफ्नो शरीरलाई, शरीरको लागि चाहिने चाहिँ यता दुधको मात्राबाट पुऱ्याउनु भयो, अनि बाँकी चाहिँ ध्यानको विधिबाट उहाँले चाहिँ एकचोटि 100 वर्षमा आफ्नो शरीरमा लागेको क्यान्सरको जीवाणुलाई पनि नष्ट गर्नुभयो भन्दाखेरि त्यो ऊर्जाको चाहिँ कुरा एकदम दिमागमा घुमिरह्यो कि मेरो चाहिँ। अनि त्यो सँगसँगै हाम्रो गुरुलाई पनि ठ्याक्कै सम्झिरहेको थिएँ, गुरु पनि धेरै कृतज्ञता पनि आइरहेको छ यसमा चाहिँ, किनभने गुरुको त्यो ओजसमा हामीलाई त्यो कायाकल्पको लागि चाहिँ उहाँले जुन काम गर्नु भएको छ त्यसको लागि एकदमै भित्र मनदेखि नै कस्तो राम्रो फिल भयो कि त्यसै मलाई।
धेरै धन्यवाद छ नवीनजी। कुरा सही हो कि हाम्रो गुरुले यो ओजसलाई म्यानेज गर्नको लागि जुन कायाकल्पको विधि दिनुभएछ त्यो अभूतपूर्व छ र धेरै महत्त्वपूर्ण छ र त्यसले धेरै रोल प्ले गर्छ।
हस्। हजुर।
धन्यवाद छ नवीनजी।
साथीहरू, समय हुन लाग्यो। अब आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्नको लागि अनुमति चाहन्छु। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.